कुन वस्तुको आम्दानी आउने बढ्यो, कुन वस्तुमा घट्यो। हाम्रो बजारमा चाहिँ वस्तु चाहिँ छँदैछ तर भन्सारमा आउनै छोड्यो भनेदेखि के गर्नु पर्यो भने चोरीबाट आछ भन्ने थाहा पाउनु परेन, होइन भन्ने कुरा। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ एकातिर भने अर्कातिर एग्रिकल्चर प्रोडक्ट्सहरूमा त्यहाँबाट कस्ता कस्ता सुविधा दिएको छ, हिजोको के छ, अहिले के छ भन्ने कुरा हेर्नु पर्यो।
हाम्रो नीतिमा पुनरावलोकन गर्न सकेनौँ भने
पुनरावलोकन गरेनौँ भने त हामीले त्यहाँ रिभेन्यू लस पनि गर्न सक्छौँ, हाम्रो कम्पिटिटिभनेस गुमाउन पनि सक्छौँ, हाम्रो चाहिँ नि उसमा फ्लडिङ हामी कहाँ उत्पादन हुन सक्ने वस्तुको त्यहाँबाट फ्लडिङ बढी हुन सक्छ। यो कुराहरू त ख्याल गर्नुपर्छ। अब 1 अर्ब 42 करोड जनसङ्ख्या छ, अब त्यसमध्ये 4 करोड 5 करोडले त केही भएन। अनि अब के गर्ने त भन्दाखेरि यो भन्सारमा यो इभी गाडीहरूदेखि लिएर मोबाइलको ब्याट्री बनाउनेदेखि मोबाइल बनाउने कुराहरूदेखि लिएर होइन टेक्सटाइलको पार्ट्समा चाहिँ नि उनीहरूले त्यो एकदम बेसिक कस्टम ड्युटी चाहिँ रिडक्सन गरिदिएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ नि यो इभी गाडीको भाउ घट्छ, इभी गाडी चाहिँ त्यहीँ बनोस् होइन, इलेक्ट्रोनिक सामानहरू त्यहीँ बनोस्। अब त्यसपछि यो सोलार प्यानलहरू चाहिँ त्यहीँ बनोस्, बाहिरबाट आउनेलाई चाहिँ बढाइदियो रेट, त्यहीँभित्र बनाउनेलाई चाहिँ म्यानुफ्याक्चरिङको काम होस् भनेर गरेको छ।
भारतमा बजेट आयो सर, त बजेटलाई कसरी हेर्नु भएको छ यहाँले?
अब भारतमा अहिले चाहिँ अलिकति पृष्ठभूमि फरक ढङ्गमा आएको छ कि भारतमा पनि के भयो भन्दा ग्रोथ घटेर गयो। अब 7 भन्दा माथिको ग्रोथ हुन्छ भनेकोमा त्यहाँ ग्रोथ चाहिँ 6.3% मात्रै भयो। र त्यो के कारणले भयो भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको उत्पादन घट्यो। म्यानुफ्याक्चरिङ सेक्टरमा को उत्पादन घट्दाखेरि त्यहाँ मान्छेको आयमा कमी भयो, रोजगारी बेरोजगारी दर बढेर गयो, मान्छेको पर्चेजिङ पावर कम भयो, डिमान्ड कम भयो र अर्थतन्त्र चाहिँ मन्दीमा गयो भन्ने आम बुझाइरहन गयो त्यहाँ। र त्यसो हुँदाखेरि अहिले चाहिँ भारतमा मध्यम वर्गमा हुनेहरू मान्छेहरू बढी अप्ठ्यारोमा परे र मान्छेले मध्यम वर्गले त भएको सुन बेचेर चाहिँ आफ्नो दैनिक गुजारा गर्न खोजे, तल्लो वर्गसित त्यो सुन पनि थिएन, उनीहरूलाई पनि दैनिकीमा असर पर्यो र मूल्य वृद्धि पनि उनीहरूले सीमामा राख्छु भन्नेको भन्दा बढी भयो। त्यस कारणले गर्दा यो विषयलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्छ, यो डिमान्ड क्रिएसन गर्नुपर्छ र वैदेशिक चाहिँ नि मुद्राको लगानी जुन छ, वैदेशिक लगानी प्रत्येक के अरे वैदेशिक लगानी त्यो पनि घट्यो, होइन। त्यस कारणले यो कुरालाई सम्बोधन गर्नुपर्छ। ठुला ठुला प्रोजेक्ट मात्रै बनाउँदाखेरि चाहिँ जब क्रिएसन भएन। अब ठेकदारहरूले ठुलाले काम त गरे तर जब क्रिएसन हुन सकेन। त्यस कारणले गर्दा ठुला प्रोजेक्टभन्दा साना प्रोजेक्ट, ग्रामीण प्रोजेक्ट र म्यानुफ्याक्चरिङ सेक्टरलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा आम धारणा पनि बनाएको थियो सरकारले। त्यो कुरालाई मध्यनजर गर्यो र बजेट चाहिँ ल्याउँदाखेरि कृषि क्षेत्रलाई, कृषिलाई र एसएमइज भनेको साना तथा मझौला उद्योगलाई अर्थतन्त्रको पहिलो र दोस्रो इन्जिनको रूपमा राखेर ल्यायो। तेस्रोलाई इन्भेस्टमेन्टलाई राख्यो, चौथोमा चाहिँ लगेर यो एक्सपोर्टलाई अर्थतन्त्रका यी चारवटा इन्जिन हुन्। त्यस कारणले यही क्षेत्रमा हाम्रो बजेट फोकस गर्नुपर्छ भनेर उनीहरूले बजेट ल्याएको छ। बजेट ल्याउँदाखेरि पुँजीगत खर्चमा चाहिँ गत सालभन्दा अलिकति पैसा घटाएको छ उनीहरूले। ग्रोथलाई चाहिँ 6.3 देखि 6.8% सम्म हुन्छ भनेर एउटा अनुमान लगाएको छ, होइन। र उनीहरूको एउटा चासोको विषय चाहिँ यो ऋण बजेट डेफिसिट चाहिँ सीमामा राख्नुपर्छ, घटाउनुपर्छ भन्यो। त्यसलाई पनि 4.4%मा राख्ने ल्यायो। अब यसरी गर्दा एकातिर सीमा घटाउँदाखेरि लोन चाहिँ कम लिनु पर्यो, होइन। जब बजेट डेफिसिट कम गराउन त लोन कम लिनु पर्यो। अनि अर्कातिर त्यो मध्यम वर्गलाई राहत दिँदाखेरि बजेटको करमा छुट दिनु पर्यो। त्यसले गर्दा बजेटको आकार पनि ठुलो धेरै बढाएन, 8-9% मात्रै बढेको छ, होइन।
बढाउँछ। र यसरी ल्याउँदाखेरि उनीहरूले दुई किसिमले राहत दिन खोज्यो। एउटा चाहिँ खास गरी ट्याक्समा, इन्कम ट्याक्समा 12 लाखसम्म चाहिँ अब ट्याक्स लाग्दैन। 7 लाख थियो, 7 लाखलाई 12 लाख बनाइदियो, अनि 5 लाख बढ्यो। र खास गरी स्यालेरी होल्डरको लागि त अझ 5,75,000 जति बढ्छ त्यो डिडक्सन समेत गर्दा, त्यतिसम्म ट्याक्स लागेन। त्यसपछिको ट्याक्समा पनि स्ल्याबहरूमा पनि अलिकति मिलाइदिएको छ उनीहरूले।
12,75,000सम्म वार्षिक आम्दानी गर्ने कर तिर्नु परेन
वार्षिक आम्दानी त्यो चाहिँ जागिरीहरूलाई, अरूलाई 12 लाखसम्म कर तिर्नु परेन। भनेपछि हाम्रो चाहिँ 12 लाख भनेको हाम्रो चाहिँ करिब 20 लाख है, 20 लाखसम्मको त ट्याक्स नलाग्ने भयो उनीहरूलाई है। अब तर इन्कम ट्याक्सलाई मात्रै, अनि फेरि अलिकति वृद्धहरूलाई चाहिँ नि जुन वृद्धहरूले पाउने चाहिँ भत्ता आदि उनीहरूको चाहिँ सोसल सेक्युरिटीको पार्टमा पनि 50,000 भन्दा माथिको चाहिँ सम्म भयो भने चाहिँ टिडिएस गर्ने ट्याक्स भन्थ्यो, त्यसलाई पनि 1 लाख बनाइदियो। अनि बहाल आम्दानी हुनेहरूलाई पनि 2,40,000सम्म वार्षिक चाहिँ नि कर नलाग्ने अवस्था थियो, त्योभन्दा माथि अहिले चाहिँ 6 लाखसम्ममा चाहिँ त्यसमा पनि ट्याक्स लाग्यो। एकातिर प्रत्यक्ष करमा यहाँनिर दियो। अब यसले मात्रै चाहिँ ठुलो सेक्सनलाई फेरि राहत दिँदो रहन्छ। त्यो कारण के रहेछ भन्दा 9 करोड मान्छेले त्यहाँ चाहिँ नि यो रिटर्न फाइल गर्दा रहेछन्, ट्याक्स तिर्ने भनेको 9 करोडले रिटर्न फाइल गर्ने, तर त्यसमध्ये ट्याक्सै तिर्ने चाहिँ जम्मा पुग नपुग 4 देखि 5 करोड मात्रै रहेछ
त्यत्रो जनसङ्ख्यामा भने ठुलो मोबाइल इकोनोमी छ भने
होइन, त्यो जनसङ्ख्यामा। भने जस्तो झन् अब 1 अर्ब 42 करोड जनसङ्ख्या छ, अब त्यसमध्ये 4 करोड 5 करोडले त केही भएन। अनि अब के गर्ने त भन्दाखेरि अब खास गरी यो भन्सार मा यो इभी गाडीहरूदेखि लिएर मोबाइलको ब्याट्री बनाउनेदेखि मोबाइल बनाउने कुराहरूदेखि लिएर होइन टेक्सटाइलको पार्ट्समा चाहिँ नि उनीहरूले त्यो एकदम बेसिक यो कस्टम ड्युटी चाहिँ रिडक्सन गरिदिएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ नि यो इभी गाडीको भाउ घट्छ, इभी गाडी चाहिँ त्यहीँ बनोस् होइन, इलेक्ट्रोनिक सामानहरू त्यहीँ बनोस्। अब त्यसपछि यो सोलार प्यानलहरू चाहिँ त्यहीँ बनोस्, बाहिरबाट आउनेलाई चाहिँ बढाइदियो रेट, त्यहीँभित्र बनाउनेलाई चाहिँ म्यानुफ्याक्चरिङको काम होस् भनेर गरेको छ। अब साथसाथै एग्रिकल्चर सेक्टरमा पनि 8-9वटा जति प्रोग्राम चाहिँ उनीहरूले रुरल इन्फ्रास्ट्रक्चर बढाउने, रुरल एग्रिकल्चरमा चाहिने इरिगेसनको पार्टलाई चाहिँ नि नयाँ खालका इरिगेसनको चाहिँ उयोहरू दिने र त्यसै गरी चाहिँ नि त्यो टुल्सहरू मेसिनरीहरू गर्ने। अब र सहरी क्षेत्रमा पनि इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गर्ने, यो चाहिँ के भन्छ क्रिटिकल मिनरल्सहरूको जुन चाहिँ प्रयोग हुन्छ, यो खास गरी इभी गाडी बनाउनलाई, मोबाइल बनाउनलाई आदि आदि कुरालाई प्रयोग हुन्छ, अरू ठाउँमा पनि प्रयोग हुन्छ। इलेक्ट्रो कोबाल्टहरू भयो, लिथुनियम आयोजन भन्छ, यिनीहरू जस्तो यिनीहरूमा सबैमा घटाइदिएको छ। र त्यसरी घटाउँदाखेरि त करिब चाहिँ नि डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स घटाउँदाखेरि करिब 3 लाख करोड चाहिँ ट्याक्स घट्ने भएछ। र उनीहरूले यसपालि चाहिँ यो टोटल बजेटमा पुँजीगत खर्चलाई 22% छुट्यायो। अब टोटल जति 506 खर्ब, 500 करिब 7 खर्बको बजेट ल्याएको छ, त्यसमध्ये 56% चाहिँ ट्याक्सबाट बिहोर्ने, 28% चाहिँ लोन लिने, बोरो गर्ने र बाँकी चाहिँ अन्य खालका विविधहरू भनेर अलिकति बजेट चाहिँ अलि सन्तुलित चाहिँ गरेर अलिकति अनि ग्रामीण क्षेत्रमा पनि कृषि क्षेत्रमा पनि साधन पुर्याउने, सहरी क्षेत्रको पनि अलिकति मिडियम फ्यामिलीलाई पनि राहत दिने र कन्जम्सन पनि बढाउने र त्यो कन्जम्सन बढ्दाखेरि त्यो देशभित्रै उत्पादन बढोस् भन्ने किसिमले उनीहरूले बजेट ल्याएको छ। अब नेपाललाई दिने बजेट चाहिँ खासै हेरफेर, त्यो ग्रान्ट चाहिँ हेरफेर गरेको छैन, तर पक्कै पनि अब त्यो त्यहाँ जुन कुराहरू कस्टम ड्युटीमा तलमाथि भएको छ, इन्कम ट्याक्समा तलमाथि भएको छ र चाहिँ नि एग्रिकल्चर सेक्टरमा थप चाहिँ नि प्रोग्रामहरू लगाएको छ, त्यसले गर्दाखेरि चाहिँ अब हामी अझै कम्पिटिटिभ हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
भनेपछि हाम्रो आउने सामान चाहिँ महँगो हुन्छ भन्ने बुझेको
अब हाम्रो आउने सामान महँगो होइन कि खास गरी एग्रिकल्चर सेक्टरमा त्यहाँ चाहिँ अझ सस्तो हुनसक्छ। उनीहरूले त्यो के भने पैसा चाहिँ ओभरअलमा बजेट त धेरै बढाएको छैन, तर केही प्रोग्रामहरू नयाँ लगाएको छ र त्यो इफेक्टिभनेस, रिसोर्स इफेक्टिभनेस बढाउने र त्यसको चुहावट रोक्ने किसिमका उनीहरूले केही कार्यक्रमहरू ल्याएको छ। अब बिहारको लागि चाहिँ अलि स्पेसल प्रोग्राम पनि दिएको छ। फेरि हामी त बिहारसित जोडिएका छौँ होइन, त्यो माखनको उत्पादनको लागि, टेक्सटाइल के अरे कटनको उत्पादनको लागि, अरू र अनि एयरपोर्ट आदि भनेर त्यहाँ अहिले यो के अरे बिहार सौगात भनेर त्यहाँ ठुलो प्रोग्राम दिएको छ। त्यहाँ एग्रिकल्चर सेक्टरलाई पनि छ। अब एग्रिकल्चर सेक्टरमा चाहिँ नि कटनदेखि लिएर माछा चाहिँ नि को काम गर्नेहरूलाई पनि दिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको एग्रिकल्चर प्रोडक्ट्सको कम्पिटेटिभ भएर सस्तो हुँदाखेरि चाहिँ त्यसले फेरि हामीलाई फ्लडिङ चाहिँ हामी कहाँ बढ्ने र हाम्रा वस्तुहरू फेरि थप अझै विस्थापित हुने सम्भावना भावनाले एउटा त्यो। अब अर्को चाहिँ ट्याक्समा स्वाभाविक ढङ्गले त्यहाँ ट्याक्समा धेरै छुट भइसकेपछि चिजबिज चाहिँ नि अलिकति सस्तो हुन्छ, सस्तो भइसकेपछि डिमान्ड बढ्छ होइन, र त्यसको चाहिँ नि प्रभाव हाम्रो र त्यहाँको चाहिँ नि जुन प्राइसिङ छ धेरै तलमाथि पर्ने सम्भावना छ। त्यस कारणले अब सरकारले फेरि अब त्यो इन्डियन बजेटलाई रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ गरेर अनि हामीले बजेट बनाउनु पर्ने अवस्था छ।
भनेपछि अब चाहिँ अलिकति समस्या आउने देखिएको छ यहाँको बुझाइमा।
अब यो समस्या भन्नाले अलिकति थप एक्सर्साइज गर्नु पर्यो, चुनौती आउन सक्छ
त्यो के गर्नु पर्ला, त्यसमा चाहिँ के गर्नुपर्ने देखिन्छ?
होइन। त्यसको लागि त के गर्नु पर्यो भन्दा अब एउटा त हाम्रो आफ्नो उत्पादनको क्षमता बढाउनु पर्यो, हाम्रो चाहिँ रिसोर्स क्यापेसिटी बढाउनु पर्यो होइन, हाम्रो चाहिँ यहाँको भएको प्रोडक्टिभिटी बढाउनु पर्यो। प्रोडक्टिभिटी बढाउने भनेको चाहिँ हिजो त्यही स्रोतले 3वटा वस्तु उत्पादन भएको छ भने 5वटा वस्तु उत्पादन गर्न सकेपछि नै प्रोडक्टिभ बढ्या भन्छ। अब हामीले उति नै खर्च लगायौँ, उति नै साधन लगायौँ, हिजो 5वटा थियो अनि त्यही अनुपातमा हिजो 5वटा वस्तु बनाउँदाखेरि 2 करोड खर्च गऱ्यौँ, तर अहिले चाहिँ 10वटा वस्तु गर्दा 4 करोड गऱ्यौँ भने त प्रोडक्टिभिटी बढ्या त भएन। अब हिजो चाहिँ 2 करोडले चाहिँ 5वटा वस्तु बनाएको थियौँ भने अब 3वटाले चाहिँ 10वटा बनायौँ भने 3 करोडले 10वटा बनायो भने प्रोडक्टिभिटी छ। एकातिर हाम्रो आन्तरिक कम्पिटिटिभनेस बढाउनु पर्यो, अर्कातिर चाहिँ अब कुन कुन क्षेत्रमा उनीहरूले चाहिँ नि त्यो उनीहरूको पोलिसीमा भएको नीतिमा भएको परिवर्तनले होइन, अदल बदलले हामीलाई के प्रभाव पार्छ त? कृषिमा गरेकोले कहाँनिर हुन्छ, अहिले चाहिँ प्राइसिङ कसरी छ त्यहाँको यहाँ, त्यसले गर्दा हामी कहाँ के कुरा बढी आउन सक्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। किनभने हामी कहाँ सम्भावना नभएको त होइन नि, सम्भावना त हामी कहाँ छ, तर हामीले त त्यसलाई हार्ने त्यो भनौँ न हार्भेस्ट गर्न मात्रै नसकेको, उपयोग मात्रै गर्न नसकेको होइन।
उपयोग गर्न सकेन।
कुनै बेला चाहिँ नेपालले वार्षिक चाहिँ नि 1 अरब 18 करोडको चाहिँ नि निकासी गर्थ्यो, जम्मा 8 करोडको पैठारी गर्थ्यो। भारत स्वतन्त्रता भएको 2-3 वर्ष पछाडि हेऱ्यो भने हामी कहाँ त्यत्रो निकासी हुन्थ्यो। निकासी हुने ठाउँ त्यति बेला भारतै हो धेरै। त्यति बेला थर्ड कन्ट्रीमा हाम्रा चामलहरू त्यति जाँदैन थिए, तर अहिले त उल्टो भएको छ नि त। अहिले त हाम्रो त्यति बेला चाहिँ हाम्रो 8% जति पैठारी हुन्थ्यो, 92% निकासी हुन्थ्यो। अहिले चाहिँ 92% निकासी पैठारी हुन्छ, 8% चाहिँ निकासी हुन्छ। त्यस कारणले गर्दा त्यो नीतिहरू चाहिँ अब अहिले उनीहरूले गरेको अलिकति त्यो पक्षमा हामीलाई सम्भावना हुने कुरा छ। अब अनुदानको पक्षमा कति दिइरहेछ उनीहरूले, कस्ता खालका सुविधाहरू दिइरहेछ, ट्याक्सको रेटहरू कसरी लगाएको छ होइन। अब यो खास गरी मिनरल्सहरूको सन्दर्भमा चाहिँ के छ भन्ने कुराहरू पनि क्रिटिकल मिनरल्सहरू छ नि। अब त्यो क्रिटिकल मिनरल्स नभयो भने त बन्दैन। त्यसले गर्दा अब हामीलाई अलिकति भोलि अलिक सस्तो नि पर्न सक्छ, नपर्ने होइन।
त अब त्यहाँ सामानहरू बन्यो, क्रिटिकल मिनरल्सहरूले बन्नुपर्ने इलेक्ट्रोनिक आदि सामानहरू, मोबाइल्सहरू भयो भने हामीलाई सस्तोमा नै आउन सक्छ, होइन? अब त्यो सस्तोमा त आउन सक्छ, तर हामी चाहिँ ट्याक्स रेटहरू भन्सारको उही नै राख्यौँ भने फेरि चोर बाटोबाट आउन थाल्ला त्यही सामानहरू।
भनेपछि अब अहिले जुन बजेट आयो त्यो बजेट आएको आधारमा हामीले चाहिँ अब उसको नीतिअनुसार हामीले चाहिँ हाम्रो नीतिमा पुनरावलोकन गर्न सकेनौँ भने
आउन पुनरावलोकन गरेनौँ भने त हामीले त्यहाँ रिभेन्यू लस पनि गर्न सक्छौँ, हाम्रो कम्पिटिटिभनेस गुमाउन पनि सक्छौँ, हाम्रो चाहिँ नि उसमा फ्लडिङ हामी कहाँ उत्पादन हुन सक्ने वस्तुको त्यहाँबाट फ्लडिङ बढी हुन सक्छ। यो कुराहरू त ख्याल गर्नुपर्छ।
कुन पक्षलाई बढी जोड दिनुपर्ने देखिन्छ अहिले समाजमा?
अब सब चाहिँ नि एउटा एग्रिकल्चर प्रोडक्ट्सलाई पनि ख्याल गर्नु पर्यो, होइन? इन्डस्ट्रियल प्रोडक्ट्सहरूमा पनि हामीले उत्पादन गर्ने सँगसँगै त्यो कुराहरू हामी कहाँ आउँदाखेरि भोलि अब त केही दिनपछि त्यो रेटहरू चाहिँ नि अप्रिल 1बाट त रेट सुरु हुन्छ उनीहरूको, अप्रिल 1बाट त आर्थिक वर्ष सुरु हुन्छ उनीहरूको, होइन? आर्थिक वर्ष उनीहरूले बजेट अहिले ल्यायो फेब्रुअरी 1मा, फेब्रुअरी मार्च अप्रिल 2 महिना अगाडि बजेट ल्याउँछ उनीहरू। पहिला चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिसम्म चाहिँ फेब्रुअरी 28मा ल्याउँथ्यो। त्यो उनीहरूलाई चाहिँ तयारीको लागि उनीहरूले पनि अर्ली बजेट गरायो, अगाडि ल्यायो, त्यो बजेटलाई ल्याएको छ। अब हामीले उनीहरूले अब आफ्नो आफ्नो उद्देश्यको लागि गऱ्यो भने हामीले पनि अहिले नै त्यो बजेटहरू अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो र के केले। अनि अब जब सुरु हुन्छ त्यहाँबाट हामीलाई हाम्रो चाहिँ नि भन्सारमा के देखिरहेछ ट्रेन्ड भन्ने हेर्नु पर्यो। कुन वस्तुको आम्दानी आउने बढ्यो, कुन वस्तुमा घट्यो। हाम्रो बजारमा चाहिँ वस्तु चाहिँ छँदैछ तर भन्सारमा आउनै छोड्यो भनेदेखि के गर्नु पर्यो भने चोरीबाट आछ भन्ने थाहा पाउनु परेन, होइन? भन्ने कुरा त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ एकातिर भने अर्कातिर एग्रिकल्चर प्रोडक्ट्सहरूमा त्यहाँबाट कस्ता कस्ता सुविधा दिएको छ, हिजोको के छ, अहिले के छ भन्ने कुरा हेर्नु पर्यो। अर्को चाहिँ यो बजेट नआयो भने पनि हेर्नुपर्ने त छँदैछन्। जस्तो चाहिँ हाम्रो भनौँ न क्वारेन्टाइनका चाहिँ ल्याब टेस्टका कुरा, क्वारेन्टाइनको चाहिँ नि जाँच पडताल गर्ने कुरा, उताबाट आएका वस्तुहरू यहाँ पनि क्वारेन्टाइन गरेर भित्र्याउने कुरा, उनीहरूका चाहिँ कुनै क्वारेन्टाइन नभई आउँछ। हाम्रो चाहिँ त्यो के भन्छ हाम्रो चाहिँ जाँदाखेरि त्यहाँ कहिले स्टेट गभर्मेन्टको कहिले चाहिँ नि सेन्ट्रल गभर्मेन्टको हर्डलहरू त छ। तपाईँलाई मैले भनौँ अब त्यो नेपालकै सन्तरे भन्ने चाहिँ कलकत्तामा चाहिँ नि बेच्या पसलमा पाउँछ, तर सुन्तला गएकोमा चाहिँ भन्सारमा बहुत कम हुन्छ रेकर्ड चाहिँ। त्यसले गर्दा के भएको छ भन्दा ठिक छ एक्सपोर्टमा हामीले धेरै ट्याक्स लिँदैनौँ, आउँदैन, तर त्यो वैधानिक तरिकाले विदेशी मुद्रा आउने पनि आएन एक। दोस्रो कुरा त्यसलाई बिचौलियाहरूले प्रयोग गरेर के गरिदियो भने यहाँको चिज त लग्यो उहाँ बेचायो, उनीहरूले पैसा त पाए राम्रो, तर हाम्रो किसानले त त्यो ढङ्गले पाउन सकेन। त्यस कारण यस्ता कुराहरू चाहिँ हेर्नुपर्छ।
त्यो हेर्नुपर्ने सम्भावना बढाएको छ। जस्तो पछिल्लो दुई त्रैमासमा भारतको अर्थतन्त्र अलिक कमजोर हुँदै गएको, माग खुम्चिँदै गएको, उत्पादन घट्दै गएको भन्ने आइरहेछ।
हो
बलियो अर्थतन्त्र 81 किन कमजोर हुँदै गयो अहिले?
यसो छ। अब यो उनीहरूको पनि यो अहिले एउटा चाहिँ जस्तो अहिले उनीहरूले के गर्यो भने वैदेशिक मुद्राको सन्दर्भमा पनि त्यो अन्तर्राष्ट्रिय प्रभाव पनि छ र आफ्नै कारण पनि हो उनीहरूको पनि। उनीहरूले पनि एउटा त पछिल्लो केही वर्षमा चाहिँ ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउनेमा त पैसा खर्च गर्यो, तर ग्रामीण भेगमा चाहिँ नि यो कृषिको क्षेत्रमा चाहिने पूर्वाधारमा कम खर्च गर्यो र सहरी क्षेत्रमा पनि त्यो साना मझौला उद्योगहरूलाई जुन दिनुपर्ने सरसुविधाहरू उनीहरूले दिन सकेन। एक। दोस्रो कुरा के भन्दा त्यो अहिले आर्टिफिसियल इन्टेलिजेन्स खास गरी मेसिनले काम गर्ने कुराहरू बढ्दै गयो, तर हामीले यसो हेर्दा त कतिपय युनिभर्सिटीहरू राम्रा पनि छन्, टेक्निकल इन्स्टिट्युसनहरू राम्रा पनि छन्, तर भारतको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त भारतको पनि शिक्षा प्रणाली चाहिँ त्यति उत्पादनमूलक तत्कालै बजारमा गएर पाउने खालको छैन। कतै एमए पास गरेको छ तर एउटा चाहिँ कुचो लाउनेमा काम गरेर बसिनै राखेको छ। त्यस कारण एउटा त्यो कुरा भयो। अर्को ठुला परियोजनाहरूमा धेरै लगानी गर्यो, साना परियोजनाहरू कम भयो। ठुला परियोजनाहरू भनेको मेसिनको प्रयोग बढी भयो, मेसिनको प्रयोग बढी भइसकेपछि के भयो भने आम मान्छेले रोजगारी पाएनन्, आम्दानी घट्यो है।
रोजगारी कम भइरहेछ।
अर्को कुरा अन्तर्राष्ट्रिय हिसाबले हेर्दा अब चाहिँ नि सप्लाई चेनमा पनि असर पर्यो अन्तर्राष्ट्रिय चाहिँ नि भू राजनीतिले गर्दाखेरि। अब लकडाउनदेखि नै अलिकति स्लो डाउन त त्यति बेला नै भएको, किनभने ठुलो श्रम शक्ति चाहिँ यताउति पर्यो त्यति बेला। धेरै मान्छे त कति कति त्यति बेला चाहिँ खान नपाएर मरेका पनि थिए, व्यवस्थापन गर्न गाह्रो भयो, त्यसको प्रभाव पनि अझै बाँकी रह्यो। त्यति बेला कतिपय उद्योग व्यवसायहरू बन्द भएको फेरि खुलेनन् भारतमा पनि। र साथसाथै चाहिँ अमेरिकामा जुन ट्रम्प आइसकेपछि, आउने भनिसकेपछि र यो पछिल्लो दिन अमेरिकामा ब्याजदर बढ्यो। यो खास गरी के भन्छ युक्रेन र रसियाको युद्ध पछि चाहिँ ब्याजदर बढेर गयो विश्वमै। त्यो ब्याजदर बढेर गएपछि के भन्दा लगानी गर्ने मान्छे त के हुन्छ नि, जहाँ ब्याजदर बढी पाउँछ त्यहाँ जाने हो। अनि त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्टहरू खुरुखुरु झिक्दै उतै उतै लगे, होइन, उतै लगे। अनि उतै लगिसकेपछि वैदेशिक मुद्राको सञ्चित पनि घट्यो। यद्यपि 10 महिना 11 महिनालाई पुग्ने उनीहरूको पनि छ, नभएको चाहिँ होइन, तर त्यो घट्दै गयो। र भारत ती उद्योगपतिहरूले पनि आफूले नाफा गरेको मार्जिनल चाहिँ नाफा चाहिँ विदेश लगेर लगानी गरिदिन थाले। त्यसले गर्दाखेरि अनि मान्छेको चाहिँ नि क्रय शक्ति घट्यो। क्रय शक्ति जब घट्छ अनि स्थानीय म्यानुफ्याक्चरिङ सेक्टर पनि स्लो डाउन भएर गयो। म्यानुफ्याक्चरिङ खास गरी अटो सेक्टरमा स्लो डाउन भएर गयो है। अनि त्यसले गर्दा समग्रमै अब एग्रिकल्चर सेक्टरमा पनि त्यो नीतिमा भएको अलिकति फेरबदल को कारणले गर्दाखेरि पनि कहिले निकासी छोडिदिन्छ, कहिले निकासी गरिदिन्छ। अब कतिपय किसानहरूले लोन तिर्न पनि नसक्ने अवस्था पनि भयो। यी आदि कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि समस्या आयो। किनभने त्यहाँ पनि 47% चाहिँ जनसङ्ख्या मान्छे काम चाहिँ 47% कृषि क्षेत्रमा गर्ने भन्छ। कृषिमाथि कृषिको योगदान 18% छ भन्छ जिडिपीमा, तर मान्छे चाहिँ 47% काम गर्छन् भनेपछि त त्यो क्षेत्रमा त घनीभूत रूपमा चाहिँ पवर्टी त रह्यो नि त त्यहाँ पनि है।
जिडिपीमा।
अनि सहरी क्षेत्रमा पनि मान्छेको आम्दानी बढेन, डिमान्ड क्रिएट हुन सकेन। गाउँ क्षेत्रमा पनि त्यो रोग रहि नै राख्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँको इकोनोमीमा असर पर्यो।